असुरो लिएर आएको छौँ, देख्नुहुन्छ यहाँ। विशेष गरेर
यो हल्लिन्छ हो।
विशेष गरेर असुरो चाहिँ यस्तो अलि एकदम पुरानो हुनुपर्छ, सकेसम्म यस्तो फुल भएको। के गर्दैछु भन्ने कुरो म देखाउँदैछु हजुरहरूलाई। यो असुरो हो। अब पहिला यसलाई धुँदैछौँ हामी, पानी लगाएर धारोमा यसरी धुने, किनकि अहिले बर्खाको सिजन, धुलो परेको हुन्छ। यसलाई सकेसम्म यस्तो फुल भएको असुरो हुनुपर्छ हजुर। यो सबैभन्दा बेस्ट। हामी यहाँ साग धोए गरेर धुन्छौँ, 2-3 पानी। ए ल हेर्नुहोस्, यसलाई गाउँघरतिर असुरो भन्छ। विशेष गरेर यो चाहिँ बाख्राले खाने घाँस हो। अनि बिउ, धानको बिउ छर्दाखेरि पछिबाट परेवा ढुकुरले नखाओस् भनेर यसले थुपिन्छ। मल पनि विशेष गरेर मल। यो आज के को औषधि बनाउँदैछु म, हजुरहरूले ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस्, यो धोइयो, अब धुँदैछु। त्यसपछि यो घिउकुमारी, यो घिउकुमारीले पनि धुनुपर्छ विशेष गरेर। यो उहाँले छ, उहाँले जान्छ, यो देख्नुभयो हजुरले। तर घिउकुमारी चाहिँ पछिबाट हाल्नुपर्छ। अनि त्यसपछि म यता जाँदै तुलसीबारी, जय श्री सीताराम। आउनुहोस् तुलसीबारी हेरौँ। हाम्रो तुलसी, यो सबै तुलसी हो, देख्नुहुन्छ हजुरहरूले। विशेष गरेर अब यो असुरो ल्याएको छु। असुरो पछि तुलसी। 4 किलो असुरो छ भने कमसेकम त्यसको झोलमा 1 माना जति यो विशेष खालको तुलसी हो। यसलाई चाहिँ बद्रीनाथको तुलसी भनिन्छ। बद्रीनाथको तुलसी एकदम पिरो हुन्छ र छिटै चाहिँ औषधि लाग्ने भएको हुनाले यो विशेष खालको तुलसी हो। योभन्दा पनि तुलसी विशेष हुन्छ। बद्रीनाथ तुलसी किन भनिएको भने यो अलिअलि काँडा पनि हुनसक्छ, यसमा काँडा भएकोले बद्रीनाथ तुलसी भनिन्छ। यो तुलसी चाहिँ त्यसमा लगाउने अनि सकेसम्म 5 माना असुरो यो तुलसी राखेर कमसेकम 3 माना जति बनाएर अनि त्यसपछि खाने, पकाउने। अनि त्यसपछि दिनको कमसेकम चिया गिलासको 3 गिलास बिहान खाली पेट, दिउँसो र बेलुका खाना खानुभन्दा अगाडि दिउँसो चाहिँ 3 बजेतिर खानु। त्यस के के को औषधि हुन्छ भन्दा पायस, त्यसपछि घाँटीको जसको समस्या छ र त्यो घाँटीको विशेष गरेर चाहिँ घाँटी र पायसको लागि यसको चाहिँ औषधि पहिलो हो भने लेबर, टाउको दुख्ने, प्रेसर हाई हुनेको लागि विशेष खालको यो औषधि चाहिँ हामीले बनाउँदैछौँ। जस्तै घाँटीमा खटिरा आएको, त्यसपछि घाँटीमा टन्सिल भएको, त्यसपछि यो घाँटीको जुन भोकल्स भनिन्छ त्यो चाहिँ च्यातिएर अथवा तलतिर मासु पलाएकोलाई पनि यसले चाहिँ धेरै राम्रो गर्छ। त्यसपछि चाहिँ हामीले यो एलोभेरा हाल्छौँ। यहाँ हजुर देख्नुहुन्छ एलोभेरा, यो एलोभेरा हाल्दा बराबरी जस्तो एलोभेरा हाल्दा पकाउँछौँ। अनि त्यसपछि अब अर्को कुरो चाहिँ के हालिँदैछ भने हजुरले देख्नुहुन्छ फड्किरी, फड्किरी पनि थोरै मिसाउँछौँ। त्यसपछि पकाउने अनि त्यसपछि असुरो हालेर पकाइसकेपछि दिनको 3 कप चिया कप खाने। लगातार 1.5 महिनासम्म खाइसकेपछि कमसेकम तपाईँको चाहिँ 15% ठिक हुन्छ। धुँदैछौँ हामी, हजुरहरूलाई फेरि पकाएपछि हामी देखाउनेछौँ। जय श्री सीताराम, जय हो, जय श्री सीताराम, जय जय राम। बन्द गर्छौँ। तुलसी हालिसक्यौँ। अब हामीले जसलाई यसलाई निम पत्ता भनिन्छ, हजुरले देख्न सक्नुहुन्छ यो आलो निम पत्ता, यो आलो निम पत्ता नै हामीले यहीँ हाल्यौँ। फेरि तुलसी अझै बेसी हाल्न सकिन्छ, यहाँ तुलसी यसरी हाल्यौँ। अब घिउकुमारी, यसैमा थोरै घिउकुमारी, यो घिउकुमारी हो, थोरै घिउकुमारी हाल्नुहुन्छ किनभने तितो धेरै हुन्छ, दुई सबै तितै तितो छ। यो घिउकुमारी हालियो। अब हजुरले देख्न सक्नुहुन्छ यहाँ आलो गुज्रो नपाएपछि हामीले पहिले सुकाएर राखेको थियो, यो सुकाएर राखेको गुज्रोलाई यहाँ हाल्यौँ। यो हिजो भिजाएर राखेको पानीसहित हाल्छौँ यसरी। अब आयो गाईको गहुँत, यो पतञ्जलीको गाईको गहुँत, यसलाई गाईको गहुँतलाई हामी यहीँ हाल्छौँ ए थोरै, किनकि हामीसँग धेरै मात्रामा छैन, यो थोरै कमसेकम एक महिनालाई बनाउनलाई पुग्छ यो खानालाई। अब हामीले सबै थोक हालिसक्यौँ। हजुरले अलिकति यसमा बिरे नुन योमा यो, किनकि धेरै तितो हुन्छ, हामीले यसमा यति जति बिरे नुन हाल्छौँ। यहाँ यो बिरे नुन हालिसकियो। अब पुरै भइसक्यो। अब पानी हाल्नु छ यसमा बाँकी। यो चाहिँ घिउकुमारी हाल्नु धेरै भयो। कमसेकम एक व्यक्ति जति पानी हालियो। यति फेरि पनि पानी हाल्न पाइन्छ, अझै पानी हालिन्छ किनकि यो धेरै पाक्नुपर्छ त्यो। अब पाकिसक्छ यसले, यसलाई सिटी लगाइदिने अनि त्यसपछि दाल जस्तो बन्छ। अब दाल जस्तो बनिसकेपछि झिकेर यसलाई कमसेकम 5-6 सिटी लगाउने ठ्याक्क। अनि त्यसपछि यो सेलाउँछ। सेलाएपछि चिया छन्नीमा छानेर चट्ट लाएर बिर्को अथवा यस्तो केहीमा हालेर हजुरले राख्न सक्नुहुन्छ। एक महिनासम्म खान हुन्छ। अब यदि गर्न सकिएन भने पनि हामीले हिजो लिएर आएछौँ, हामी देखाउँदैछौँ हजुरलाई। त्यसमा चाहिँ चट्ट सुकाउने, शीतलमा सुकाउने, अनि सुक्छ, अनि मजाले पिसेर चियासँग मिश्री लगायत अदुवा सबै थोक हालेर त्यसमा खान सकिन्छ बिहान चियाको सट्टामा थोरै। त्यसैले गर्दाखेरि हामीले के को लागि यो बनाइरहेको छौँ भन्दाखेरि यो विशेष गरेर घाँटीको यो भोकस यो च्यातिएको हुन्छ अथवा घाँटीको मासु पलाएको हुन्छ, टन्सिल भएको हुन्छ, पायस भएको हुन्छ, जसलाई लिभर सम्बन्धी रोग छ, उहाँहरूको लागि विशेष गरेर यो चाहिँ लाभदायक छ। बिहान चिया गिलास, हामीले चिया गिलास भन्न हामी देखाउँदैछौँ हजुरलाई चिया गिलास कत्रो हुन्छ, चिया कप, यसको एक कप बिहान खाली पेट मिश्रीको स्वादमा पनि खान सक्नुहुन्छ। अनि दिउँसो 2-3 बजे यसको एक कप, अनि बेलुका एक कप, यसरी बेलुका चाहिँ अब खानु खानुभन्दै अगाडि खाएर यो चाहिँ यसरी चाहिँ हजुरहरूको औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। घरैमा बनाउन सकिने जडीबुटीद्वारा बनिने आयुर्वेदिक औषधि हामीले देखाइरहेको छौँ हजुरहरू समक्ष। जब यो पाकिसक्छ त्यसपछि छान्ने हो। जय श्री सीताराम, जय जय। हामीले यो असुरोलाई यसरी पकाउँछौँ, यसलाई मजाले सिटी लाउँछौँ। अनि यो तुलसी हजुरले देख्नुहुन्छ, यो तुलसी यसमा लगाउने। जय श्री राम। यसरी तुलसी हालियो, हामीले तुलसी हालिसक्यौँ, हजुरले देख्न सक्नुहुन्छ। अब पाकिसक्यो, हजुरले देख्न सक्नुहुन्छ। अब सेलाइ पनि सक्यो, करिब करिब सेलाइसक्यो हामीले। अब यसरी अब यो दाल घोल्ने, दाललाई पिस्ने तरिकाले एकछिन जस्तै मोही पार्ने भनिन्छ घरमा, यसरी पुरा यसलाई चाहिँ तपाईँको एकदम मिहिन बनाउने। श्री राम जय राम जय जय, यसरी मिहिन भइसक्यो। अब हामीले यसमा असुरो छ, गाईको गहुँत पनि छ, त्यसपछि निम पत्ता छ, त्यसपछि एलोभेरा छ, अनि तुलसी छ, यति चिज हालेका छौँ। अब अदुवा पनि डाल्न सक्नुहुन्छ, विशेष गरेर अदुवा चाहिँ पायसको लागि नहाल्नुपर्छ, त्यसैले नहाल्ने हो। जसमा पायस छैन पायसको लागि चाहिँ यो अदुवा हाल्न सक्नुहुन्छ। यसमा कागती हाल्न पनि खान सक्नुहुन्छ, तर हामीले चाहिँ बिरे नुन हालेको छौँ। विशेष गरेर बिरे नुन हाल्दाखेरि हाम्रो प्रेसर लो हुँदैन र प्रेसर जस्ता जस्तै हुन्छ। प्रेसरको लागि बिरे नुन हाल्नुपर्छ, जसको प्रेसर लो हुँदै छ उसलाई नुन हाल्दा खाने, नभए पनि नुन हाल्दा खाँदा खासै फरक पर्दैन, प्रेसर जतिको जतिमा हुन्छ। यो चाहिँ तयारी हुन लाग्यो करिब करिब हामी देख्न सक्नुहुन्छ। त्यो पात यस्तो भइसक्यो। म चाहिँ आफ्नै लागि घरमै घरकै आफन्तको लागि बनाएर लगिदिँदैछु। अब हजुरहरूले पनि चाहियो भने पनि विचार गर्नु, खोकीको लागि विशेष खोकीलाई पनि हुन्छ है यो। चट बाचा हुन्छ खोकीको लागि चाहिँ, जति पुरानो खोकी भयो भने केही फरक पर्दैन। बत्ती बालौँ अलिकति, लाइट आएन हाम्रो, अन्धकार भयो। अब पहिला आफै अलिकति यति खानु पऱ्यो, तातो छ कि चिसो छ कि यो एकदम खाइसक्यो। अब यसलाई खास गरेर कपडा छान्दा पनि हुन्छ, तर विशेष अब कपडा सुतीको कपडाले छान्ने, अब त्यो छैन भनेदेखि यसरी चियामा अब एउटा बोतल खाली भएदेखि बोतलमा हालेर राख्न सक्नुहुन्छ। हामी पनि बोतलमा हाल्न नछानिकन पनि खान सकिन्छ, तर यो धेरै दिन राख्नको लागि छान्नै पर्छ, किनभने श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम। ल हेर्नु, फेरि पनि के के को बनायो भनेर हजुरले यो भिडियो चाहिँ पुरै हेर्नु होला, किनकि यो के हुँदैछ, कसरी बनाउँदैछु भन्ने कुरो चाहिँ हजुरहरूले पनि सिक्नु होला। यो धेरै महँगो पर्दैन, विशेष गरेर जसलाई पायस छ, पायसको लागि चाहिँ यो जरी औषधि हो है, बनाउनुपर्छ। जङ्गल जानुपर्छ, निम पत्ता खोजेर लिएर आउनु पर्यो, असुरो खोजेर आउनु पर्यो, तपाईँको तुलसी भने जति तुलसी हुनु पर्यो, त्यसपछि घिउकुमारी हुनु पर्यो, त्यसपछि हामीले नेपालमा चाहिँ चिनी लहरो भन्छौँ, चिनी लहरो हुनु पर्यो। यी सबै मिसाएर चाहिँ टनक्कै बनाउने हो। विशेष चाहिँ गरेर यो मैले आफन्तको लागि बनाउँदैछु, यो नभई भएन। मलाई पनि एकचोटि यस्तै भएको थियो, टन्सिलले अपरेसन गर्ने टाइम लिएर अपरेसन गर्ने मोडमा थिएँ, तर गरिएन। अनि एकजना साथीले पनि भन्नुभयो, त्यसपछि मैले आयुर्वेदिक एउटा किताब ल्याएर हेरेँ, त्यो किताबमा लेखेको रहेछ, अनि त्यसरी बनाउँदैछु त्यो किताब हेरेर। हजुरहरूले वैद्यखानामा एउटा चन्द्रबुटी घन्टी भन्ने छ, त्यो किताब ल्याएर हेरेर पनि बनाउन सक्नुहुन्छ। जय श्री राम जय जय राम। यस्ता धेरै किसिमका मैले बनाउँछु, हजुरहरूले पनि यो भिडियोलाई सेयर गरिदिनु होला, गाउँघरसम्म पुगोस्, घाँटी दुख्नेहरूको लागि विशेष गरेर, त्यसपछि पायस हुनेको लागि, केही नचलेर उल्का हुन्छ नि तिनीहरूको लागि, र बाहिर बसेको खटिरामा पनि लाउन सकिन्छ, पायसको बाहिर देखिन्छ नि। तर यो हजुरहरूले खाने बित्तिकै चाटक्क हुँदैन, कम्तीमा आयुर्वेदिक औषधिको 3 महिना त खानै पर्ने हुन्छ, अनि मात्र हुन्छ। यो चाहिँ तपाईँको 1देखि 1.5 महिना चाहिँ दिनको यो चिया गिलासले 3 गिलास चाहिँ झ्याम्मै लाउनुपर्छ हजुर, नत्र चाहिँ यसले थाम्दैन। किन भनेदेखि हाम्रो उमेर छन्जेली हामीले सारा चिज खाएको हुन्छ, उड्नेदेखि लिएर गुड्नेदेखि लिएर सबै त खान्छ। उड्ने चाहिँ हामीले पिलन्ड्रा खाँदैनौँ, गुड्नेमा गाडी खाँदैनौँ, अब हिँड्नेमा हामीले कुकुर भनौँ, कुकुर पनि खान्छन् नेपालीहरू, चाइना गयो भने त्यतिसम्म खाएको हुन्छ। अब त्यस्तो चिजमा चाहिँ त्यो खाएकोले चाहिँ हामीलाई के बिगार गर्छ, सारा बिगार गरिसकेको हुन्छ, सिद्धाइसकेको हुन्छ हाम्रो शरीर 80% जम्मा 20% हुन्छ। अनि थाम्न नसकेपछि हामीलाई अनि बल्ल थाहा हुन्छ। जब थाम्न सक्छौँ अनि ए यस्तै रहेछ, हुँदैन खानु, यस्तो धेरै मांसाहार नगर्नुहोस्, धेरै जाँड रक्सी नखानुहोस् भन्दाखेरि अब मानेको हुँदैन मान्छेले, कहिल्यै बुद्धि पलाउँदैन, ए केही होइन भन्छन्। अनि लास्टमा चाहिँ अब केही नहुने रहेछ है, अब चाहिँ मेरो शरीरले काम छोडिसक्छ नि त। जब शरीरले तत्त्व ग्रहण गर्न छोड्छ अनि हो बिरामी भइसकेपछि बल्ल अनि मान्छेलाई यो सारा औषधि गरिसक्छन्, मेडिकलको औषधि गरिसक्दा अनि केही नहुँदाखेरि अनि आयुर्वेदिकपट्टि जाने हो कि भन्छन्। तर पहिल्यै आयुर्वेदिक सिक्दै गयो भनेदेखि 3 महिनामा चाहिँ कुनै पनि बिरामी कुनै पनि रोग निको हुन्छ। देख्नुभयो हजुरले, मैले एक भाँडो बनाएँ। अब यसमा चाहिँ केमा हालेर लगिदिनुपर्छ। म जय श्रीराम,
मेरो पनि यस्तो यस्तो भएको थियो, माधव दालले गर्ने
जय श्री रामचन्द्र भगवान्। मलाई पनि खास भन्नुपर्दाखेरि आन्द्रामा अल्सरदेखि लिएर क्यान्सर हुन मात्रै बाँकी थियो र अब केही औषधि भएन भने क्यान्सर हुन्छ केही दिन केही समयपछि भनेर सारा चाहिँ औषधि खाइयो। त्यो पनि नभएर अपरेसन गर्न त्यो बेला पनि तयारी भएको थिएँ। पछि कसो कसो गरेर अपरेसन गरिएन। एकचोटि गरिसकेको अर्कै चिजको अपरेसन मलाई डर लागेर त्यसमा पनि गरिएन। अब घाँटीको पनि त्यस्तै गरेर अपरेसन नगर्ने मोडमा बसेर यही औषधि खाएर मैले आन्द्राको मेरो अल्सर पनि ठिक बनाएँ। घाँटीको तपाईँको टन्सिल अपरेसन गर्ने भनेर राखिसकेको, यहाँ अनि हस्पिटलमा राखेको, तर एकजना साथीको मभन्दा अगाडि एक दिन चाहिँ घाँटीको टन्सिलको अपरेसन गरेको, उसको मृत्यु भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि निस्क्यो। यसरी मृत्युको मुखबाट निस्कँदै आउँदै निस्कँदै आउँदै यमराजको ढोकाबाट आउँदै गरिरहेर अहिले चाहिँ म यमराज के भन्नु, अब यमराजले मलाई छुनै सक्दैन। यस्तो जरी औषधि म आफै खान्छु। कोरोनामा सारा कोरोना लाग्यो, मैले कुनै सिटामोल पनि खाइनँ। यही चिज बनाएर हाम्रो सब परिवारले खाएपछि कोरोनाबाट बचियो। हजुरहरूले पनि विचार गर्नुहोला, हेर्नुहोला, बनाएर खानुहोला। नजिकै भयो भने छैन भनेदेखि आउनुहोला, हामी दिन तयारी छौँ। तर टाइम लाग्छ, 2-3 दिन अगाडि भन्नुपर्छ हजुरले, किनभने यो जङ्गल जाने सारा चिज खोजेर ल्याउनुपर्छ। कम्तीमा नि आधी घन्टा जति यो कुकरमा सिटी बोइल गर्नुपर्छ। यसरी दुःखका साथ बनाउनुपर्छ, सुख त कहाँ छ त। अब विशेष गरेर हजुरहरूले यस भिडियोलाई सेयर ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो जय बागमती टेलिभिजनलाई माया गर्नुहोला। धर्म, संस्कृति, कला, आयुर्वेदिक विषय, योग विषय विशेष गरेर यसका प्राथमिकता हुन् र हजुरहरूले धेरै माया गरिदिनु भने मलाई पनि आनन्दमय हुन्छ। जय श्री सीताराम, जय राधे श्याम, ओम नमः पार्वती पते, हर हर महादेव शम्भु नमो नमामि।
भयो।
जय श्री सीताराम। त्यसैले मलाई 2056-57 सालतिर हो, मोडल हस्पिटलमा बस्दाखेरि एकजना डाक्टर साहेबले भन्नुभयो, यो चाहिँ तपाईँको टन्सिल चाहिँ बढेर आइरहेछ र अपरेसन नगरी हुँदैन, अपरेसन तुरुन्तै गर्नुपर्छ भनेर आएको थियो। त्यति बेला मेरो बोली पनि आउँदैन थियो, म बोल्न सक्दिनँ थिएँ र अपरेसन गर्न तयारीमा राखेको थियो। अघिल्ला दिन एकजना साथीको गरेको, भोलिपल्ट मेरो पालो आयो र अघिल्ला दिन गरेको साथी चाहिँ को मृत्यु भयो, त्यही अपरेसन गरेकै कारणले गर्दाखेरि। अनि त्यहाँबाट हामीले चाहिँ अपरेसन गरिएन। घरमा आएपछि विभिन्न मान्छेका विभिन्न कुरा हरेक कुरा हुन्छन्, तर एकजना साथीले चाहिँ यो आयुर्वेदिक विषयमा अलिअलि सिकाउनु भयो। त्यसपछि मैले एउटा आयुर्वेदिक किताब किनेर लिएर आएँ। त्यसपछि चन्द्र बुट्टी घन्टी भन्ने एउटा किताब छ, सिंहदरबार वैद्यखाना पाइन्छ, त्यसको 4000 रुपियाँ पर्छ। त्यो लिएर आइसकेपछि मैले त्यस किताबमा हेरेर औषधि बनाएर खाएँ। त्यो खाइसकेपछि चाहिँ करिब 1.5 महिना यसै गरी औषधि बनाएर खाएँ। 1.5 महिना खाएपछि मलाई बोल्नु हुने भयो, आनन्द भयो र अहिलेसम्म मेरो घाँटीको अपरेसन गर्नु परेको छैन, मलाई आनन्द छ। त्यस्तै गरी फेरि पछि आन्द्राको अल्सर, अब क्यान्सर हुन मात्रै बाँकी थियो। त्यसै गरी त्यही मोडल हस्पिटलमा फेरि गइयो, त्यहाँ पनि अपरेसन गर्ने, आन्द्रो काटेर फाल्नुपर्छ अनि जोड्नुपर्छ भन्ने विषय आयो र अनि जचाइयो। पछि अन्त पनि जचाइसकेपछि आन्द्रोमा चाहिँ अलि माथि अल्सर भएको र यसलाई काट्न नमिल्ने, औषधिले मात्रै निको हुन्छ भन्ने कुरो आयो। पछि औषधि खाइयो, त्यो औषधिले पनि ठिक भएन। करिब 1 वर्ष चाहिँ मैले पुरै मुख बारेँ। त्यति गर्दा नभएपछि यही औषधि फेरि पूर्ण खाइसकेपछि अहिले मलाई न पेटको समस्या छ, न लिभरको समस्या छ, न घाँटीको समस्या छ, न टाउको समस्या छ। अहिले मलाई बिल्कुल आनन्द छ। करिब शरीर मेरो यही हो, न मोटो थिएँ न दुब्लो थिएँ, करिब 1 केजीको तलमाथि होला। म एकदम आनन्द छु। करिब अहिले 20 वर्ष अगाडिको कुरो हो र अहिले औषधि पनि म यही कसै कसैलाई बनाएर पनि दिन्छु। यो आफन्तलाई अहिले परेको हुनाले घाँटीको बोकस र त्यो मासु च्यातिएको हुनाले र सुक्याहरू मासु पलाएको हुनाले घाँटीको यहाँनिर हो, त्यसै औषधि बनाउँदैछु। र यसलाई पायसको पनि हुन्छ र लिभरको पनि हुन्छ विशेष गरेर, र प्रेसरको पनि हुन्छ। जसलाई प्रेसर आइछ उहाँले चाहिँ थोरै बिहान बेलुका दिनको 3 टाइम चाहिँ खानैपर्छ। यो चिया गिलासको करिब करिब 1 गिलास सकिन्छ भने, सकेन भने यसको हाफ यतिसम्म चाहिँ बिहान एकचोटि, दिउँसो एकचोटि 3 बजे, बिहान चाहिँ करिब 6-7 बजे खाली पेटमा, त्यसपछि बेलुका पनि खाली पेटमा खाना खानुभन्दा अगाडि खाइसकेपछि चाहिँ खाना पछि खानु चाहिँ हाम्रो आयुर्वेदिक जे पनि औषधिहरू खानाभन्दा अगाडि खानुपर्छ, अरू चिज चाहिँ औषधि पछिबाट खान्छ डक्टरको औषधि। त्यसैले यो चाहिँ 100% हुन्छ, तर मुख चाहिँ बार्नुपर्छ। हामीले चिल्लो पिरो अमिलो माछा मासु बिल्कुल खानु हुँदैन। त्यसपछि यो 1.5 महिना लामो छ भने 2 महिना, 2.5 महिना, 3 महिना भएन भने एकदम आनन्दमय त भर्खर लागेको छ भने हजुरहरूले 1.5 महिना, 1 देखि 1.5 महिना खाएपछि त्यो रोग पूर्ण जीवित भएर फिर्केर आउँदैन। यो साँच्ची प्रमाणमा आफै छु। हजुरहरूले यस भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहोला। जय श्री सीताराम। हजुरले हेर्न सक्नुहुन्छ। अब फेरि यहाँ देखाउँदैछु, यस बदलमा, यो बदलमा पनि हालेर राख्न सक्नुहुन्छ र पछि यो 1 महिनासम्म पनि खान सक्नुहुन्छ। अब मैले चाहिँ यहाँ पुर्याइदिँदैछु एक ठाउँ। यो कोकको बदल हो, स्टिलकोमा पनि हालेर राख्न सक्नुहुन्छ, स्टिलको विशेष गरेर। तामाको भाँडामा चाहिँ नहाल्नु, उग्लन्छ, गनाउँछ। यसमा मैले भनिसकेँ हजुरलाई के के हालियो भनेर पुरै हेर्नु होला भिडियो। मैले पहिले पकाएदेखि लिएर, लगाएदेखि लिएर, ल्याएदेखि लिएर सबै जङ्गलमा गएको चाहिँ मैले भिडियो खिच्न सकिनँ, किनकि मोबाइलले खिचेको, मोबाइल बिग्रेको हुनाले ब्ल्याक एन्ड व्हाइट छ, त्यो पनि बिचमा हजुरहरूलाई सकेछु भने राखौँला। पुरा यो 2.5 लिटरको होइन, यो 2.5 लिटर भने करिब करिब 1.5 महिनालाई आनन्दसँगले पुग्छ। अनि यसलाई चाहिँ हजुरले प्रेसरको चाहिँ अलिक विचार गर्नुपर्छ। जसलाई प्रेसर लो छ उसले चाहिँ मिश्री हालेर खानु होला, मिश्री या बिरेनु दुइटै हालेर खानुहुन्छ। प्रेसर लो हुनेले, प्रेसर लो नहुनेले जसो गरे पनि हुन्छ, आफ्नो मिठासका लागि मिश्री हालेर खान सक्नुहुन्छ। किनभने एकदम कमजोरी छ भने मिश्री हालेर खानु होला, किनकि यसले कमजोर चाहिँ गराउँछ। पुरै तपाईँको 90 केजी हुनुहुन्छ भने यसलाई करिब करिब 60 केजीमा ल्याउँछ। पुरै तपाईँको चाहिँ जिउलाई सुकाइदिन्छ, यानि कि भित्रको रोगसहित सुकाउँछ। भोलि फेरि तपाईँको पूर्ण मोटाउने ओर्ने त हुँदै हुन्छ, तर माछा मासु र खोर्सानी पिरो ज्यादा नखाने, चिल्लो नखाने, त्यति भएपछि पुग्यो। अब आज मलाई ठिक भएको छ भने 1 महिना, 2 महिनापछि, 3 महिनापछि ठिक भएन फेरि पूर्ण चिल्लो पिरो अमिलो माछा मासु धेरै अब जाँड खानु भने चाहिँ केही काम लाग्दैन, किनकि आफ्नो शरीर आफूले कसरी त्यसलाई राख्ने, बचाइराख्ने हो भन्ने कुरो आफूले जान्नुपर्छ। एउटा रुखले त फेदामा पानी भयो भने ऊ आनन्दले बाँच्छ। अब हामी पनि विचार गरौँ। अब गाउँघरमा छ भने हजुरको लोकल गाई भन्छन्, त्यो गाईको कमसेकम यसको 2 जति गौत हाल्ने यसमा, त्यसपछि निम पत्ता हाल्ने, निमकाठ भनिन्छ गाउँघरतिर निमकाठ। अनि त्यसपछि ल्याएर असुरो जङ्गलमा पाइन्छ। अब गाउँघरमा अहिले तुलसी हुँदैन, वृन्दावनको तुलसी पाउँछ। अब मैले त यहाँ आफ्नो घरमा आनन्दले करिब वृन्दावनै बनाइरहेको छु, हजुरहरूका नहुन सक्छ।
अब तुलसी भर्खरको, अब हालै तुलसी हाल्ने। अब आलो तुलसी भएन भने तपाईँको पुरानो तुलसी हुन्छ। तुलसीले पकाउँदाखेरि मजाले हाल्ने अनि त्यसपछि निकाल्ने। तर चिनी लहरो गाउँघरतिर पनि चिनी लहरो चाहिँ अवश्य नै चाहिन्छ, किनकि चिनी लहरो चाहिँ विशेष खालको औषधि हो। यो कोरोना, डेङ्गु जस्ता रोगलाई चाहिँ यो चिनी लहरो। त्यसपछि असुरो पनि, विशेष गरेर असुरो जसलाई चाहिँ सुकाउनु पर्नेछ र मार्नु, किरा मार्नु छ भने असुरो चाहिँ प्रयोग गर्न सकिन्छ। यसरी यो औषधि बन्न सक्छ, बन्छ। जय श्री सीताराम। यही हजुरले देख्नु भाँडाभरि थियो यो, अहिले यस्तो भयो। ल हेर्नुहोस्, भाँडाभरि थियो। हात चाहिँ नहाल्नु होला हजुरहरूले, किनकि हाम्रो कीटाणुहरू हुन्छ हातमा, हरेक कुरो हुन्छ, नगएको हुन्छ, त्यसैले हात चाहिँ हाल्दै नहाल्नु। किन उति बेलै खानु छ भने हजुरले हात हाल्नुहोस्, केही छैन। तर राखेर खानु छ यसरी भनेदेखि चाहिँ हजुरले बिल्कुलै हात नहाल्नु होला। हामी यो फेरि बनाएर राख्दैछौँ। खोकीको पनि हुन्छ, विशेष गरेर सुक्खा खोकी जसलाई लाग्छ त्यो मान्छेले चाहिँ यो चाहिँ जरी औषधि हो। यसमा चाहिँ अलिकति जसलाई सुक्खा खोकी राखेको छ भने सक्खर हालेर चाहिँ खानुपर्छ। यो चाहिँ जरी औषधि हो। जय श्री सीताराम, जय जय राम। यसलाई सजीवनी बुटी पनि भनिन्छ। जति बेला हनुमानजीले लङ्कामा गएर बुटी ल्याउनु भएको थियो, त्यो बुटी के होला भनेदेखि अशोक वाटिका, अशोक वृक्षको फेदामा हिमालय पर्वतै उचालेर हनुमानजीले ल्याएको हुन्छ। हजुरहरूले सक्नुहुन्छ, यदि हनुमान भक्त हुनुहुन्छ भने हनुमानको मन्त्रसहित राखेर पिउन सक्नुहुन्छ। सजीवनी ल्याए प्राण उभारे, पैठ तेरी पाताल त जन्म अभिरनकार। श्री राम जय राम जय जय राम। अझै अझै छ, यो त पुरा करिब ल ल ल ल, अब सानो सानो उसमा राखेर बनाउँदैछु, हजुरलाई देखाउँदैछु सानो सिसीमा। यो त अस्तिको होइन, यहाँ सिसी सिधै छ। ल यो त आमाको थियो, सिधै छ। अझै बाँकी छ। यो सिसी देख्नुहुन्छ हजुरले, यो सिसीमा यसरी हाल्ने। खोकीको लागि विशेष देखाइरहेको छु म यो सानो सिसीमा। हजुरले अफिसमा पनि बोकेर जान सक्नुहुन्छ। जसलाई खोकी लाग्छ ख्यास ख्यास, यो चाहिँ जति बेला हाल्ने यसो गर्ने अनि कम्तीमा 20 देखि 25 थोपा ठ्याक ठ्याक हाल्न खाएपछि हजुरको खोकी जस्तै खोकी भयो भने तुरुन्तै बन्द भयो। यसै उपलब्ध हुन्छ। अब जय श्री सीताराम।